नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। आज देशमा नयाँ सरकार आयो, प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको पनि एक हप्ता पुग्न लाग्यो, अझै पनि मन्त्री परिषद विस्तार भएन। किन भएन? किन मन्त्री परिषदले पूर्णता पाएन? मन्त्री बन्न बालुवाटारमा लर्को छ, लाइन छ। मन्त्री बन्नको लागि नजानुस् बालुवाटार, प्रधानमन्त्रीले छान्नुहुन्छ, राम्रो मान्छे योग्य मान्छे मन्त्री बनाउनुहुन्छ। निवेदन नहाल्नुहोस्। म आग्रह गर्न चाहन्छु, देश र जनताको पक्षमा काम गर्नुहोस् न। जेनजी पुस्ताको चाहना छ, मन्त्री बन्नको लागि होइन यो सरकार। यो सरकार भ्रष्टाचारलाई कारवाही गर्नको लागि हो, सुशासन दिनको लागि हो। खोइ पारदर्शिता, खोइ आन्दोलनलाई दमन गर्नेहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको। त्यसैले यतिखेर त बालुवाटारमा मलाई फलानु मन्त्रालय चाहियो, म मन्त्री बन्नु पर्यो, म काम गर्न सक्छु, म योग्य छु भनेर निवेदन लिएर जानेको लर्को छ भने किन यस्तो भइराखेको छ? यो सरकारको काम भनेको निर्वाचन गराउने हो। फागुन 21 गते देशमा प्राथमिकता निर्वाचन हो। निर्वाचनमा लाग्नुहोस् न, निर्वाचनको वातावरण बनाउनुहोस्, दलहरूसँग अन्तर्क्रिया गर्नुहोस्, समस्याको समाधान खोज्नुहोस् र भ्रष्टाचारलाई कारवाही गर्नको लागि उच्चस्तरीय न्यायिक समिति आयोग गठन गर्नुहोस् न। मैले बारम्बार भनेको छु, हाम्रो देशमा 46 साल यता कसले कति सम्पत्ति कमाए एकपटक छानबिन गर्नुहोस् त। हरेक क्षेत्रका मान्छेको सम्पत्ति छानबिन गर्नुहोस्। जसले सरकारी जागिर खाए, सरकारी ओहदामा बसे, मन्त्री भए, प्रधानमन्त्री भए, सचिव भए, मुख्य सचिव भए, सेना अथवा प्रहरीहरू सबैले कहाँ के गरे जनतालाई थाहा हुनु पर्दैन। हामीले जनताको लागि काम गर्ने होइन। जेनजी पुस्ताले जित्यो, म त भन्छु प्रधानमन्त्रीलाई, अब जेनजी पुस्ताको 5 जनाले क्याबिनेटमा ल्याउनुहोस्, अरूलाई छोडिदिनुहोस्। जेनजी पुस्ताबाट राम्रो राम्रो मान्छे छान्नुहोस्, सुदन गुरुङ पनि मन्त्री बन्नुहोस्, बालन शाहले प्रधानमन्त्री बन्नु भएन। म भन्छु आन्दोलन गर्ने पुस्ता किन पछाडि बस्ने? आउनुहोस् र काम गर्नुहोस्, सरकारमा जानुहोस्। मेरो अनुरोध छ जेनजी पुस्तालाई 5 जनाको नाम दिनुहोस्, कसलाई मन्त्री बनाउनु। युवाहरू आउनुहोस् न सरकारमा, युवाहरू चुप लागेर बस्ने, युवाहरू अहिले हामी मन्त्री बन्दैनौँ भन्ने। म त भन्छु यो देश युवाले बनाउने हो भने यो सरकारमा पनि युवाहरू चाहिन्छ। त्यसैले जेनजी पुस्ताबाट 5 जना मन्त्री बन्नै पर्छ, मेरो आग्रह छ, अनुरोध छ। अब युवाहरूले धेरै कुरा बुझिसकेका छन्, जानिसकेका छन्, अध्ययन गरिसकेका छन्, सबै कुरामा पोख्त छन्, टेक्नोलोजीमा, आइडियामा, भिजनमा अनि कनेक्सन र सम्बन्धमा पनि युवा पुस्ता सक्षम छन्, योग्य छन्। मन्त्रीमण्डलमा खोइ युवा? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अबको मन्त्रीमण्डल हेरफेरमा युवा नै युवा ल्याइदिनुहोस्, युवतीहरू ल्याइदिनुहोस्, धेरै राम्रा योग्य सक्षम मान्छे ल्याउनुहोस्, क्षमतावान ल्याउनुहोस्, काम गर्ने ल्याउनुहोस्। 18 घन्टा 20 घन्टा लगातार देश र जनताको पक्षमा काम गर्ने मान्छे चाहियो। अब देशमा सङ्कट छ, विषम परिस्थिति छ, अहिले दसैँ तिहार छठ आउँदैछ, बजार अनुगमन गर्नुहोस्, कालो बजारहरू छटपटाइरहेछन्, लुटिरहेछन्, जनतालाई ठगिरहेछन्। त्यतातिर काठमाडौँ महानगरपालिकाको मेयरको पनि ध्यान जानु पर्यो। काठमाडौँमा अहिले किनमेलको घुइँचो छ, दिनभरि नै खुला गरिदिनुहोस्। म भन्छु फुटपाथमा अब दसैँभरि आजैबाट भोलिबाट सबै ठाउँमा खुला गरिदिनुहोस् बालेनजी। फुटपाथमा व्यापार होस्, गरिबले खान पाओस्। गरिबले, हाम्रो देशमा गरिब धेरै छन्, बिहान बेलुका काम गरेर खाने पुस्ता धेरै छन्, उनीहरूलाई रोजगारी देऊ न हामीले। ल काठमाडौँ उपत्यकामा, काठमाडौँ महानगरपालिकामा अब खुला बजार बिहानदेखि बेलुकासम्म दिनभरि नै, जसले जतिखेर जे मन लाग्छ किन्न पाओस् न, त्यतातिर ध्यान दिने कि। त्यसैले अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र म ऊर्जा मन्त्री कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले 3वटा मन्त्रालयको जिम्मेवारी लिनुभएको छ, तपाईँ काम गर्न सक्ने सक्षम मान्छे हो, तर अहिले किन ठेक्का पट्टा तोड्ने अनि रङरोगन गर्ने त्यो काम छोडिदिनुहोस्। अहिले देश बनाउन लाग्नुहोस्, अहिले देश बनाउन लाग्नुहोस्, मेरो आग्रह छ। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, काम नगर्ने कर्मचारीलाई कारवाही गर्नुहोस्, योग्य सक्षम मान्छे मिलेर काम गर्नुहोस् न। अहिले सिंहदरबारमा रङरोगन गर्ने बेला होइन। नेपाली जनताको मन रोएको छ, जनता पीडामा छन्। ठुलो आन्दोलन भयो, धेरै मान्छेहरू शहीद भए, शहीद परिवारमा पीडा छ, धेरै मान्छे घाइते भए, घाइते अझै पनि अस्पतालमा छटपटाइरहेका छन्। त्यतातिर तपाईँहरूको ध्यान जानु पर्दैन। म त भन्छु अहिले फलानामा ठेक्का दिने, फलानामा ठेक्का नदिने, पुरानो ठेक्का रद्द गर्ने, त्यो काम नगर्नुहोस्, यो ठिक हुँदैन। जनताको मन जित्ने काम गर्नुहोस्। तपाईँले भन्नुभएको होइन, म पूर्वाग्रही भएर काम गर्दिनँ, म बदलाको भावनाबाट प्रेरित हुन्न भनेर तपाईँले भने होइन कुल मान्छे। मेरो प्रश्न छ, जनताको मन जित्नुहोस्, जनताको लागि काम गर्नुहोस्, जनताको लागि जसले काम गर्छ हामी स्यालुट गर्न चाहन्छौँ। तपाईँको लागि यो अवसर हो कुलमान घिसिङजी। तपाईँलाई जनताले मन पराएका छन्, तर सानातिना मसिना झिना कुरामा नअल्मलिनुहोस् न। त राम्रो एक्सन ओरिएन्टेड मन्त्री बन्नुहोस्। त्यो अवसर तपाईँले पाउनु भएको छ, महत्त्वपूर्ण मन्त्रालय पाउनु भएको छ। जनताको सरकारका विषयहरूमा छलफल गर्नुहोस्, अब यातायातलाई सुधार गर्नुहोस्। म त भन्छु यातायात व्यवसायीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, ल 50% छुट दिउँ, ल देशभरि गाउँघरमा जनता जान चाहन्छु, यसपटक गाउँघरमा पठाउँ, देशभरिका जनताहरूलाई 50% छुट दिएर पठाउँ ल काठमाडौँबाट, ल बसमा। म बस व्यवसाय यातायात व्यवसायलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, जनताको लागि केही गरौँ न ल। नयाँ सरकार आएको छ, अन्तिम सरकार आएको छ, जनताको सरकार, जेनजी पुस्ताले बनाएको सरकार, अनि जेनजी पुस्तालाई खै त सहयोग, खै त विशेष छुट, त्यतातिर ध्यान दिउँ, यो अवसर नगुमाऊ। र अर्थमन्त्री रामेश्वर खनालले राम्रो काम गर्नुभएको छ, सुधारको सङ्केतहरू आएको छ बजारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले पनि केही काम गर्न खोज्नु भएको छ, गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तर भ्रष्टाचारलाई नछोड्नुहोस्, आन्दोलन दबाउनलाई नछोड्नुहोस्, जेनजी पुस्ताको भावना अनुसार काम गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। र म काङ्ग्रेस पार्टीलाई भन्न चाहन्छु, अब तपाईँहरू सच्ची नै पर्छ। इतिहास लामो छ काङ्ग्रेसको, तर वर्तमान र भविष्य कस्तो छ याद गर्नुहोस्। युवा पुस्तालाई नेतृत्वमा ल्याउनुहोस्, अब काङ्ग्रेसलाई समय सापेक्ष बनाउनुहोस्। काङ्ग्रेस पार्टी आज किन कमजोर भयो? नेतृत्व हस्तान्तरमा लाग्नुहोस्, पुस्ता हस्तान्तरमा लाग्नुहोस्। अब शेरबहादुर देउवाजी, गगन थापा र विश्वप्रकाश शर्माजी, तपाईँहरू पनि हिम्मत, साहस र इमान्दारीका साथ काम गर्नुहोस्। अब तपाईँहरूको लागि यो अन्तिम अवसर हो, होइन भने तपाईँहरू पनि सिद्धिनुहुन्छ। समयअनुसार जसले हिँड्न सक्दैन त्यो कहिले पनि सफल हुँदैन। समय बलवान हुन्छ। काङ्ग्रेस, एमाले, माओवादी, मधेसका सानातिना सबै दल, सिके राउतलाई पनि भन्न चाहन्छु म, अब तपाईँलाई नेतृत्वबाट हटाउन आइसके अर्को पुस्ता, तपाईँ के गर्नुहुन्छ? जनमत पार्टीमा पनि भाँड भैलो, द्वन्द्व विवाद, जताततै समस्या नै समस्या। म केही समयको विषयमा।